नेपालको राजनीतिमा जेनजी आन्दोलन पश्चात आएको उथलपुथलले आन्तरिक सत्ता समीकरण मात्र बदलेको छैन। यसले नेपालको परम्परागत भू राजनैतिक सन्तुलन र कूटनीतिक अभ्यासमा पनि नयाँ तरङ्ग ल्याइदिएको छ। फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएर सरकार बनाएपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, विशेष गरी छिमेकी मुलुक भारत र चीन नेपालको यो नयाँ राजनैतिक शक्तिसँग कसरी व्यवहार गर्ने भन्ने पर्ख र हेरको अवस्थामा छ। यति बेला नेपालको कूटनीतिक वृत्तमा दुईवटा विषयले निकै चर्चा पाइरहेका छन्। पहिलो, रासपा सभापति रवि लामिछानेको अन्यलमा परेको चीन भ्रमण र दोस्रो, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारत भ्रमणको निम्तो दिन वा वातावरण बनाउन नयाँ दिल्लीले गरिरहेको आनाकानी। यी दुई घटनालाई अलग अलग रूपमा हेर्न सकिँदैन। यसले नेपालको नयाँ नेतृत्व र छिमेकी राष्ट्रहरूको कूटनीतिक स्वार्थ बीचको जटिल टकरावलाई प्रतिबिम्बित गर्दछ। सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेको चीन भ्रमण साउनको अन्तिम वा भदौको पहिलो साता हुने गरी चिनिया पक्षकै पहलमा तयारी थालिएको थियो। तर अहिलेसम्म यसको ठोस मिति र कार्यसूची तय हुन सकेको छैन। पार्टीका महामन्त्री विपिन कुमार आचार्य र विदेश विभागका पूर्व प्रमुख शिशिर खनाल दुवैले भ्रमणको आधिकारिक सूचना र कार्यसूची नटुङ्गिएको स्पष्ट पारिसकेका छन्। आखिर किन अड्कियो त यो भ्रमण? इन्डिया बेन्चमार्क र उच्चस्तरीय भेटघाटको अडान लामिछानेको चीन भ्रमण अन्यलमा पर्नुको मुख्य कारण उनले राखेको उच्चस्तरीय भेटवार्ताको शर्त हो। जेठ 18 देखि 22 गतेसम्म लामिछानेले भारतको भ्रमण गर्दा त्यहाँ उनलाई भव्य स्वागत गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल जस्ता उच्च तहका नेता तथा अधिकारीहरूसँग उनको भेटवार्ता भएको थियो। यही इन्डिया बेन्चमार्कलाई आधार मान्दै लामिछानेले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङसँग भेटवार्ता हुनुपर्ने अडान राखेका छन्। रासपाको तर्क छ, हामी 2/3 नजिक जनमत पाएको सत्तारूढ दल हौं। भारतले हाम्रो सभापतिलाई जुन स्तरको महत्व र उच्चस्तरीय भेटघाटको अवसर दियो, अर्को छिमेकी चीनबाट पनि हामी त्यही स्तरको कूटनीतिक सम्मानको अपेक्षा राख्छौं। बेजिङको कूटनीतिक प्रोटोकल र सकस रासपाको यो अडानले चिनिया कूटनीतिज्ञहरूलाई धर्म सङ्कटमा पारेको छ। चिनिया कम्युनिस्ट पार्टीको आफ्नै कूटनीतिक परम्परा र कडा प्रोटोकल छ। राष्ट्रपति सी जिनपिङले सामान्यतया राष्ट्र प्रमुख, सरकार प्रमुख वा कम्युनिस्ट पार्टीको भातृ सम्बन्धी भएका पुराना र स्थापित नेताहरूलाई मात्र भेट दिन्छन्। अहिलेसम्म पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मात्र पार्टी प्रमुखको हैसियतमा द्विपक्षीय भेटवार्ता गर्ने गरेका छन्। रासपा न त कम्युनिस्ट पार्टी हो, न त यसको चिनिया कम्युनिस्ट पार्टीसँग लामो ऐतिहासिक सम्बन्ध नै छ। भर्खरै उदाएको एउटा गैर कम्युनिस्ट पार्टीका सभापतिलाई सी जिनपिङले सिधै भेट्दा चिनिया प्रोटोकल मिचिने बेजिङको बुझाइ छ। चिनिया पक्ष रासपासँग सम्बन्ध विस्तार गर्न आतुर छ, तर प्रोटोकल नै तोडेर राष्ट्रपति सीसँग भेट गराउने विषयमा बेजिङले ग्रीन सिग्नल दिइसकेको छैन। यही प्रोटोकल र रासपाको कूटनीतिक महत्वाकांक्षा बीचको टकरावले भ्रमणलाई अन्यलमा धकेलेको हो। एकातिर रासपा सभापति उच्चस्तरीय भेटघाटका लागि चीनसँग अडान कसिरहेका छन् भने अर्कोतिर देशका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणको वातावरण भने बिग्रिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण अनिश्चित भएपछि नै ड्यामेज कन्ट्रोल गर्न पार्टी सभापतिको रूपमा लामिछाने दिल्ली पुगेका थिए। आखिर भारतले प्रधानमन्त्री बालेनलाई किन बोलाउन ढिलो गर्दैछ वा व्यवस्था गरिरहेको छ त? प्रधानमन्त्री बालेनको अनप्रेडिक्टेबल र राष्ट्रवादी छवि। भारत सधैँ नेपालमा यस्तो नेतृत्व चाहन्छ जसलाई ऊ सहजै डिल गर्न सकोस् र जसका राजनैतिक कदमहरू पूर्वानुमान गर्न सकिने हुन्। परम्परागत राजनैतिक दलका नेताहरूसँग दिल्लीको लामो उठबस र समझदारीको इतिहास छ। तर बालेन शाहको उदय परम्परागत राजनीतिको जग भत्काएर भएको हो। काठमाडौँको मेयर हुँदादेखि नै बालेनले हिन्दी सिनेमा प्रतिबन्ध लगाएका, ग्रेटर नेपालको नक्सा कार्यालयमा राख्ने काम गरेका र कूटनीतिक मर्यादामा राखेका अडानहरूले नयाँ दिल्लीलाई झस्काएको छ। प्रधानमन्त्री भएपछि पनि बालेनले नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेपलाई शून्यमा झार्ने जुन आक्रामक नीति लिएका छन्, त्यसले साउथ ब्लक यानि कि भारतीय विदेश मन्त्रालयलाई उनीसँग कसरी प्रस्तुत हुने भन्नेमा अलमलमा पारेको छ। प्रधानमन्त्रीलाई बाइपास गरेर सभापतिलाई महत्व कूटनीतिक वृत्तमा भारतको एउटा पुरानै रणनीति छ। यदि सरकार प्रमुख आफ्नो अनुकूल छैन भने सत्ताधारी दलको अर्को शक्ति केन्द्रलाई महत्व दिएर आन्तरिक सन्तुलनमा खेल्ने। प्रधानमन्त्री बालेनको भ्रमणको वातावरण नबन्नु र त्यही समयमा पार्टी सभापति रवि लामिछानेलाई दिल्लीले रेड कार्पेट ओछ्याउनु संयोग मात्र होइन।
भारतीय संस्थापन पक्ष बालेनको राष्ट्रवादी र कडा अडानलाई साइजमा ल्याउन चाहन्छ। प्रधानमन्त्रीलाई भन्दा पार्टी सभापतिलाई मोदी, अमित शाह र डोभालसम्मको एक्सेस दिएर भारतले रासपाभित्रै शक्तिको दुईवटा केन्द्र खडा गर्न खोजेको कूटनीतिक विश्लेषकहरूको बुझाइ छ। तिमीहरूका प्रधानमन्त्री हाम्रा लागि सहज छैनन्, तर पार्टीसँग हामी सहकार्य गर्न तयार छौँ भन्ने स्पष्ट सन्देश दिल्लीले रविको भ्रमण मार्फत दिएको छ। नयाँ सत्तासँग नयाँ सम्झौताको खोजी रासपा दुई तिहाई नजिकको शक्ति सहित सत्तामा आएपछि भारत नेपालमा आफ्ना रोकिएका जलविद्युत आयोजना, सुरक्षा चासो र पारवाहन मुद्दाहरूमा ग्यारेन्टी चाहन्छ। बालेन शाहले यी विषयमा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै कुनै पनि पुरानो सम्झौता आँखा चिम्लेर अनुमोदन नगर्ने संकेत दिएका छन्। जबसम्म दिल्लीले प्रधानमन्त्री बालेनबाट आफ्ना रणनीतिक चासोहरूमा आश्वस्त हुने आधार पाउँदैन, तबसम्म उसले राजकीय भ्रमणको निम्तो दिएर बालेनको उचाइ बढाउन चाहँदैन। सभापति रवि लामिछानेको चीन भ्रमणको अन्योल र प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणमा भइरहेको ढिलाइले एउटा स्पष्ट चित्र कोर्छ। नेपालको नयाँ राजनैतिक शक्तिलाई छिमेकीहरूले सजिलै पत्याइसकेका छैनन्। रासपाले बुझ्नुपर्ने मुख्य कुरा के हो भने आन्तरिक राजनीतिमा पर्याप्त दुई तिहाई जनमतले मात्र अन्तर्राष्ट्रिय कूटनीतिमा काम गर्दैन। कूटनीति भनेको प्रोटोकल, भूराजनैतिक स्वार्थ र शक्ति सन्तुलनको खेल हो। चीनले आफ्नो स्थापित प्रोटोकल तोडेर राष्ट्रपति सीसँग सिधै भेट गराउनु अघि रासपाको वैचारिक स्पष्टता र चीनप्रतिको नीतिलाई गहिरिएर हेरेको छ। भारतमा पाएको सम्मानकै आधारमा चीनमा पनि त्यही अपेक्षा राख्नु कूटनीतिक अपरिपक्वता हुन सक्छ। भारतले प्रधानमन्त्री बालेनलाई व्यवस्था गरेर पार्टी सभापति रविलाई महत्व दिनु भनेको नयाँ सरकारलाई मनोवैज्ञानिक दबावमा राख्ने रणनीति पनि हो। यसले पार्टीभित्रै प्रधानमन्त्री र पार्टी सभापति बीच अविश्वास पैदा गर्ने जोखिम रहन्छ। अन्तत नेपालको नयाँ पुस्ताको यो सरकारले सफल कूटनीतिक सञ्चालन गर्नका लागि भारत र चीन दुवैसँग इमोसनल वा इगोमा आधारित नभई देशको भूराजनैतिक यथार्थ र छिमेकीको सुरक्षा संवेदनशीलतालाई बुझेर परिपक्व कदम चाल्न जरुरी छ। प्रधानमन्त्री बालेनको राष्ट्रवाद र सभापति रविको महत्वाकांक्षा बीच सन्तुलन मिलाउन नसके यो दुई तिहाईको सरकार पनि विदेशी शक्ति केन्द्रको चेपुवामा पर्न धेरै समय लाग्ने छैन।